काङ्ग्रेसको उम्मेदवारी चाहिँ यो लोकतन्त्रलाई रक्षा गर्न र यो संविधानलाई कार्यान्वयन गर्नलाई नेपाली काङ्ग्रेसलाई अहिले जिताउनु पर्ने आवश्यक छ। यो देशमा आजसम्मको परिवर्तन नेपाली काङ्ग्रेस बाहेक अरू कसैले गर्न सकेको छैन। त्यसकारण जुनसुकै गठबन्धन भए पनि जे भए पनि यो देशलाई बचाउनलाई र यो देशलाई एउटा लोकतान्त्रिक मार्गमा लैजान नेपाली काङ्ग्रेसको उम्मेदवारी परेको हो। त्यसकारण हामीले जहिले पनि लोकतन्त्रलाई रक्षा गर्न र नेपाली जनतालाई सार्वभौमिक सत्ताको मालिक बनाउन नेपाली काङ्ग्रेस निरन्तरता कायम गरेको छ। आजसम्म नेपाली काङ्ग्रेस बाहेक कुनै पनि पार्टीले यो देशमा परिवर्तन गर्न सकेको पनि छैन। नेपाली काङ्ग्रेसले कुनै पनि परिवर्तन नेपाली काङ्ग्रेस बाहेक अरू कुनै दलले गर्न नसकेको कुरा तपाईहरुलाई यहाँ आज निर्वाचन दर्ता गराएर बाहिर निक्ने क्रममा म भन्न चाहन्छु। धेरै उम्मेदवार हुनुहोला धेरै पार्टीका, उहाँहरूलाई नि सोध्नुहोस्, अरू पार्टीले यो देशमा कुनै परिवर्तन गर्न सकेको छ? त्यसकारण नेपाली काङ्ग्रेसलाई भोट पनि दिन्छन्, जसको गठबन्धन भए पनि नेपाली काङ्ग्रेसले यो देशमा बहुमत ल्याएर नेपाली काङ्ग्रेसको सरकारले लोकतन्त्रको रक्षा गर्छ भन्ने कुरामा म विश्वस्त छु, ढुक्क छु।